विश्व चकित पार्ने चीनले निर्माण गरेका यी 10 अद्भुत प्रविधि। पछिल्ला दुई दशकमा चीनले विज्ञान, प्रविधि र अनुसन्धानको क्षेत्रमा गरेको प्रगति संसारकै लागि आश्चर्यको विषय बनेको छ। कुनै समय सस्तो उत्पादन गर्ने देशको रूपमा चिनिएको चीन आज कृत्रिम बुद्धिमत्ता, अन्तरिक्ष अनुसन्धान, उच्च गतिको रेल, क्वान्टम सञ्चार, आणविक ऊर्जा, रोबोटिक्स र हरित ऊर्जा जस्ता क्षेत्रमा विश्वकै अग्रणी राष्ट्रहरूमध्ये एक बनिसकेको छ। चीनले विकास गरेका धेरै प्रविधिहरूले मानिसको जीवनशैली मात्र परिवर्तन गरेका छैनन्, विश्व अर्थतन्त्र र भू राजनीतिमा समेत ठूलो प्रभाव पारेका छन्। आउनुहोस्, चीनले निर्माण गरेका विश्वलाई चकित पार्ने 10 अद्भुत प्रविधिबारे विस्तारमा छलफल गरौँ। नम्बर 1, म्याग्लेभ अर्थात् चुम्बकीय शक्तिमा दौडने रेल। रेलको कुरा गर्दा धेरैलाई परम्परागत रेलको कल्पना आउँछ, तर चीनले रेललाई ट्र्याकबाट उठाएर हावामा दौडाउन सफल भएको छ। म्याग्लेभ अर्थात् म्याग्नेटिक लेभिटेसन रेलले शक्तिशाली चुम्बकको प्रयोग गरेर रेललाई ट्र्याकबाट केही सेन्टिमिटर माथि उठाउँछ। यसरी घर्षण लगभग समाप्त हुने भएकाले रेल अत्यन्तै तीव्र गतिमा गुड्न सक्छ। चीनले 600 किलोमिटर प्रति घण्टाको गति हासिल गर्ने म्याग्लेभ रेलको सफल परीक्षण गरिसकेको छ। यस्तो गतिमा यात्रा गर्दा सयौं किलोमिटरको दूरी केही समयमै पार गर्न सकिन्छ। भविष्यमा यस्तो रेलले विमानको विकल्प समेत बन्न सक्ने अनुमान गरिएको छ। नम्बर 2, बेइदौ, चीनको आफ्नै स्याटेलाइट नेभिगेसन प्रणाली। विश्वमा धेरै मानिस जीपीएस प्रयोग गर्छन्, तर जीपीएस अमेरिकाको प्रणाली हो। चीनले यसको विकल्पका रूपमा बेइदौ स्याटेलाइट नेभिगेसन प्रणाली विकास गर्यो। आज बेइदौ विश्वभर सञ्चालनमा छ। यसले सवारी साधन, जहाज, विमान, मोबाइल फोन, कृषि, उद्धार कार्य, सैन्य गतिविधि तथा स्मार्ट सहर सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यस प्रणालीले चीनलाई विदेशी प्रविधिमा निर्भर हुनुपर्ने अवस्थाबाट मुक्त बनाएको छ। नम्बर 3, कृत्रिम बुद्धिमत्ता अथवा एआई। अनुहार चिन्न सक्ने प्रणाली, आवाज पहिचान, स्वचालित अनुवाद, मेडिकल परीक्षण, वित्तीय सेवा, ट्राफिक व्यवस्थापनदेखि औद्योगिक उत्पादनसम्म एआईको प्रयोग भइरहेको छ। धेरै चिनिया सहरहरूमा हजारौं स्मार्ट क्यामेराले ट्राफिक व्यवस्थापन र सार्वजनिक सुरक्षामा सहयोग गरिरहेका छन्। एआईले अस्पतालमा रोग पहिचान छिटो गराउने, बैंकिङलाई सुरक्षित बनाउने र उद्योगलाई अझ प्रभावकारी बनाउने काम गरिरहेको छ। नम्बर 4, 5G र 6G सञ्चार प्रविधि। चीनले पाँचौं पुस्ताको मोबाइल नेटवर्क अर्थात् 5G विस्तारमा विश्वलाई चकित बनाएको छ। देशभर लाखौं 5G base station स्थापना गरिएका छन्। यसले उच्च गतिको इन्टरनेट, स्वचालित उद्योग, स्मार्ट अस्पताल, स्मार्ट सहर र चालकविहीन गाडीहरू सञ्चालनलाई सम्भव बनाइरहेको छ। यसैबीच चीनले 6G प्रविधिमा समेत अनुसन्धान तीव्र बनाएको छ। 6G सफल भएमा अहिलेको भन्दा धेरै गुणा छिटो डेटा आदान प्रदान सम्भव हुनेछ। नम्बर 5, चालकविहीन गाडी। चीनका धेरै कम्पनीहरूले चालकविहीन कार निर्माण गरिरहेका छन्। यी गाडीले क्यामेरा, राडर, सेन्सर, एआई र उच्च स्तरीय कम्प्युटर प्रयोग गरेर आफै सडकमा चल्न सक्छन्। कतिपय सहरमा चालकविहीन ट्याक्सीहरूको परीक्षण समेत भइरहेको छ। यसले भविष्यमा सडक दुर्घटना घटाउने, ट्राफिक व्यवस्थापन सुधार्ने र यातायात प्रणालीलाई नयाँ स्वरूप दिने अपेक्षा गरिएको छ। नम्बर 6, ड्रोन प्रविधि। ड्रोन निर्माणमा चीन विश्वकै अग्रणी राष्ट्र हो। साना भिडियो खिच्ने ड्रोनदेखि विशाल कार्गो ड्रोनसम्म चीनले उत्पादन गरिरहेको छ। ड्रोन अहिले कृषि, औषधि वितरण, उद्धार कार्य, विद्युत लाइन निरीक्षण, भवन निर्माण, वन निगरानी तथा चलचित्र निर्माणमा प्रयोग भइरहेका छन्। कृषिमा मल तथा विषादी छर्ने काम पनि ड्रोनबाट हुन थालेको छ। यसले समय, श्रम र लागत तिनै घटाइदिएको छ। अहिले चीन ड्रोन निर्माण कार्यमा पनि विश्वमै अगाडि बढिरहेको राष्ट्र हो। नम्बर 7, क्वान्टम सञ्चार। सामान्य इन्टरनेट प्रणाली ह्याक हुन सक्ने सम्भावना हुन्छ, तर चीनले क्वान्टम सञ्चारमा ठूलो सफलता हासिल गरेको छ। क्वान्टम प्रविधिबाट सञ्चार गर्दा कुनै व्यक्तिले बीचमै सूचना चोरी गर्न खोजे तुरुन्तै थाहा पाउन सकिन्छ। यसलाई भविष्यको सबैभन्दा सुरक्षित सञ्चार प्रणाली मानिन्छ। सरकारी गोप्य सूचना, बैंकिङ तथा सैन्य क्षेत्रमा यसको महत्त्व अत्याधिक छ। नम्बर 8 मा रहेको छ अन्तरिक्ष स्टेसन। चीनले आफ्नै अन्तरिक्ष स्टेसन निर्माण गरेर संसारलाई चकित बनाएको छ। यसअघि यस्तो क्षमता अमेरिका र रुस जस्ता सीमित राष्ट्रसँग मात्रै थियो। तियानगोङ अन्तरिक्ष स्टेसनमा चिनिया अन्तरिक्ष यात्रीहरूले लामो समय बसेर वैज्ञानिक अनुसन्धान गरिरहेका छन्।
त्यहाँ जीव विज्ञान, अन्तरिक्ष चिकित्सा, पदार्थ विज्ञान तथा अन्य अत्याधुनिक अनुसन्धान भइरहेका छन्। यसले अन्तरिक्ष विज्ञानमा चीनलाई नयाँ उचाइमा पुर्याएको छ। नम्बर 9, कृत्रिम सूर्य, आर्टिफिसियल सन। ऊर्जा सङ्कट समाधान गर्ने उद्देश्यले चीनले कृत्रिम सूर्य परियोजनामा ठूलो लगानी गरिरहेको छ। यसलाई EAST अर्थात् एक्सपेरिमेन्टल एडभान्स सुपर कन्डक्टिङ टोकामाक भनिन्छ। यसले प्रविधिमा सूर्यभित्र हुने जस्तै आणविक फ्युजन प्रक्रिया पृथ्वीमै उत्पादन गर्ने प्रयास भइरहेको छ। यदि यो पूर्ण रूपमा सफल भयो भने मानव जातिले लगभग असीमित, सुरक्षित र स्वच्छ ऊर्जा प्राप्त गर्न सक्नेछ। यसलाई भविष्यको ऊर्जा क्रान्ति पनि मानिएको छ। नम्बर 10 मा रहेको छ विशाल सौर्य तथा हरित ऊर्जा प्रविधि। विश्वमा सबैभन्दा धेरै सौर्य ऊर्जा उत्पादन गर्ने देशमध्ये चीन अग्रस्थानमा छ। चीनले विशाल सोलर फार्म, हवाई ऊर्जा परियोजना, जलविद्युत आयोजना र ऊर्जा भण्डारण प्रणाली निर्माण गरेको छ। विद्युतीय सवारी साधन उत्पादनमा पनि चीन अग्रणी बनेको छ। लिथियम ब्याट्री उत्पादन, ऊर्जा भण्डारण तथा चार्जिङ पूर्वाधारमा गरिएको ठूलो लगानीले हरित ऊर्जालाई तीव्र गतिमा अगाडि बढाएको छ। यसले कार्बन उत्सर्जन घटाउने विश्वव्यापी प्रयासमा पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। एक समय विदेशी प्रविधिमा निर्भर रहेको चीन आज विश्वलाई नयाँ प्रविधि देखाउने राष्ट्र बनेको छ। म्यागलेभ रेल, बेइदौ सेटेलाइट, कृत्रिम बुद्धिमत्ता, क्वान्टम सञ्चार, चालकविहीन गाडी, अत्याधुनिक ड्रोन, अन्तरिक्ष स्टेसन, कृत्रिम सूर्य र हरित ऊर्जा जस्ता परियोजनाहरूले चीनको वैज्ञानिक क्षमता प्रदर्शन गरिरहेका छन्। यद्यपि कुनै पनि प्रविधिसँग अवसर र चुनौती दुवै जोडिएका हुन्छन्। गोपनीयता, साइबर सुरक्षा, नैतिकता, वातावरणीय प्रभाव र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा जस्ता विषयमा विश्वभर बहस जारी छ। त्यसैले प्रविधिको विकाससँगै यसको जिम्मेवार प्रयोग पनि उत्तिकै आवश्यक छ। आगामी वर्षहरूमा विज्ञान र प्रविधिको दौड अझ तीव्र हुने निश्चित छ। यस दौडमा चीनले खेलिरहेको भूमिका विश्वका लागि अध्ययन, प्रतिस्पर्धा र सहकार्य तिनै दृष्टिकोणबाट महत्त्वपूर्ण रहनेछ। दर्शकवृन्द, तपाईँलाई चीनले गरेका यी विकासहरूमध्ये सबैभन्दा अचम्म र अनौठो कुन लागेको छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै रोचक, रमाइलो र जानकारीमूलक अर्को भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।